नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई छोरीको कर्म, न माइतीमा सुख न त लोग्नेको घरमा नै भन्ने नेपाली लोक कथा सुनाउन जाँदैछु। निकै मार्मिक यो कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। एकादेशको कुरा हो, पहाडको एउटा सानो गाउँ जहाँ लाली आफ्नो आमा बुबा र दाजुसँग बस्थिन्। लाली घरको कामकाजमा पोख्त थिए। मेलापात, घाँस दाउरा गर्न उनले सानैदेखि सिकेकी थिए। उनको दाजु भने केही काम गर्दैनथ्यो। लालीले कहिले कसो आमालाई सोध्थिन्, आमा घरको काम मैले मात्र किन गर्नुपर्छ, दाइले चाहिँ किन नगरेको? तब आमाले हाँस्दै भन्थिन्, त भनेको त अर्काको घर जाने जात हो नि त। अर्काको घर गएपछि तैँले यो सबै कामहरू त्यहाँ गर्नुपर्छ। बिचरी लालीले आमाले भनेको केही बुझ्दिनथी। छोरीलाई पढाएर के गर्नु, आखिर अर्काको चुल्हो सम्हाल्न जाने त हो। बुबाले पनि त्यसै भन्थे। हैन, म जन्मेको घर मेरो आफ्नो नभए मेरो घर कुन होला त? लालीलाई अचम्म लाग्थ्यो। गाउँमा जोड जोडले पञ्चे बाजा बजिरहेको थियो। लाली डोलीमा चढेकी थिए। ऊ रुँदै आमासँग भन्दै थिए, आमा मलाई कहाँ पठाउन लाग्नु भएको? दाइ जस्तै म पनि यहीँ बस्छु नि। आमा म नजाने के? तब आमाले पनि रुँदै भनिन्, के गर्छेस् त बा, छोरी भएर जन्मेपछि जन्मघर छाड्नै पर्छ। अब त जुन घरमा जान्छेस् नि त्यो घर तेरो हुनेछ र यो घर तेरो लागि आजैबाट पराई घर भयो। हेर छोरी, अब माइतीको इज्जत तेरै हातमा छ। घरमा ढुङ्गा भएर बस्नु, माटो भएर सहनु। जा बाबै जा, आफ्नै घर जा। 17 वर्षको कलिलै उमेरमा लाली बेहुली भएर बिर्खेको घरमा भित्रिन्। बिर्खे उमेरले 30 काटेको, एक नम्बरको जड्या अनि पहिले बिहे गरिसकेर स्वास्नी बितिसकेको व्यक्ति थियो। घर पुगेपछि त्यो पापी बिर्खेले लालीलाई आफ्नो पुरुषार्थ देखायो, लोग्ने हुनुको अधिकार जतायो। फुल जस्ती लालीलाई नराम्रोसँग लुट्यो। बिचरीले ऐया पनि भन्न पाइनन्। पीडाले रातभर लालीले रोएरै काटिन्। बिहानी पख भने कता कता कानमा सासुको चर्को स्वर सुनि, ए अलच्छिनी, घामले डाँडो काटिसक्यो, अझै पसारेर मरेकी छस् हौ। माइतीमा त महारानी थिइस् होली, यहाँ त गोरु खटे जस्तै खट्नुपर्छ नि। झट्ट उठेर पँधेराबाट पानी लिएर आइज। लालीको भने जिउ दुखेर मर्नु जस्तै भएको थियो। बिर्खे भने अघि न उठेर जाँड खाँदै थियो। लाली बिस्तारै उठेर तल गइन् र भनिन्, आमा अलि सन्चो थिएन राति। लाली केही भन्न चाहन्थिन्, तब बिहान बिहानै जाँड धोकेको बिर्खेले रिसाउँदै भन्यो, ओइ मेरो आमासँग मुख नलाग त, तँलाई यहाँ मुख चलाउन ल्याएको होइन, हात चलाउन ल्याएको हो, बुझिस्? धेरै नखरा गरिस् भने फेरि माइतीमा नै लखेटी दिन्छु नि। बिर्खेको कुरा सुनेर लालीले भनिन्, किन कराउनुहुन्छ? मैले के गल्ती गरेर? भर्खर त आएकी छु नि। अझ बढ्ता बोल्छेस्? बिर्खेले लालीको गालामा एक थप्पड कसेर हिर्कायो। लालीको आँखाबाट बरबर आँसु झर्न थाले। बिहे भएको भोलिपल्टदेखि नै लालीले सासूको टोकसो, हेपाई अनि लोग्नेको पिटाइ नखाएको दिनै हुन्नथ्यो। जे काम गरे पनि चित्तै नबुझाउने सासू अनि चुप लागेर बसे पनि टन्न जाँड धोकेर आउने लोग्नेको कुटाइ दिन रात लालीले सहनै पर्थ्यो। दिनहरू यसरी नै बित्दै थियो। एक दिन लाली र पल्ला घरकी फुलमाया घाँस काट्दै थिए। तब फुलमायाले सोधी, लाली आज फेरि बिर्खेले कुटेर मर्यो कि क्या हो? खै यता हेर त। लालीले रोएर सुन्निएको आँखाले पुलुक्क फुलमायालाई हेरिन्। आमै, मर्न नसकेको बज्याले धन्दै आँखा फुटाइदिएनछ, किरा पर्या। तब लालीले सुकसुकाउँदै भने, दिदी मलाई के पहिला पहिला माइतीमा के आफ्नो घर गएपछि सुख पाउँछेस् भन्थे, खोइ त यहाँ त लोग्नेको कुटाइ नखाएको दिनै हुँदैन। हातमा जे आयो त्यसैले कुट्छ। सासू पनि उसैको पक्ष लिन्छिन्। अस्ति माइत जाँदा आमालाई घरको सबै कुरा भनेकी थिएँ। आमाले पनि छोरी मान्छेले सहेरै बस्नुपर्छ, लोग्नेको कुटाइ त देउताको प्रसाद हो भनेर भन्नुहुन्छ। दिदी, के हामी छोरी मान्छे प्रसाद खान मात्र जन्मेका हौँ? लालीको आँसु पुछ्दै फुलमायाले भनिन्, के गर्नु लाली, हामी छोरी मान्छेको कर्मै यस्तै। माइतीमा रहुन्जेल हामीलाई अर्काको नासो भन्छन्, अनि घर आएपछि अर्काको छोरी भन्छन्। न हामीलाई कहिले माइतीमा सुख हुन्थ्यो न त लोग्नेको घरमा नै। हामी छोरी मान्छेले त मरेपछि मात्र सुख पाउँछौँ होला। हुन पनि लालीलाई मानसिक तनाव त छुट्टै थियो, झन् त्यसैमाथि पिचास बनेर उनको शरीर लुछिँदा पनि उनले चुपचाप सहनै पर्थ्यो। न भरपेट खान पाउँथे, राम्रो लाउन त परै जाओस्, लोग्नेलाई जाँड खाँदैमा ठिक्क थियो। त्यस्तैमा लाली दुई जिउकी भइन्। पछि छोरी पाएपछि त लालीलाई छोरा नपाएको भनेर उसको लोग्नेले झनै कुट्न थाल्यो। महिना दिनको सुत्केरी लालीलाई मार्नै लागेपछि सकि नसकी छोरी च्यापेर उनी माइतीतिर गइन्। लौ न आमा, त्यो पिचासले त मलाई मार्नै आँट्यो। घर परिवार छिमेकी गाउँले कोही आउँदैनन्। अब त म यहीँ बस्छु आमा। त्यो राक्षसले पिटेर जिउभरि निलडाम नै निलडाम छ। आमा, म त्यहाँ फर्केर नि जान्न नि। रुँदै लालीले आमालाई भनिन्। आमाले केही भन्थिन्, उहाँ दाइ चाहिँ भित्रबाट कराउँदै भन्न थाल्यो, फेरि आइपुगियो, जाबो एउटा घर पनि सम्हाल्न नसक्ने, बडा माइतीको भाग खान आकी होला हैन, कस्ती चाहिँ आइमे होला, एउटा जाबो लोग्नेलाई पनि रिजाउन सकिनस्? जा, जुन घरमा सिन्दुर हालेर गएकी थिइस् त्यही गएर मर। यहाँ तेरो लागि न भात न ठाउँ केही छैन, गइहाल भन्या। यहाँ गाउँलेले देखे हामीलाई पनि थुक्छन्, गएर मर भन्या सुनिनस्? दाजुको यस्तो रुखो बोलीमा साथ दिँदै आमाले भनिन्, छोरी दाईको कुरा सुनिस् नि, हामी गरिब छौँ, समाजले के भन्ला, तेरो बिहेमा लागेको ऋण अझै तिरी भ्या छैन। जा छोरी जा, जा आफ्नै घर जा, यो अर्काको चिसोलाई हामी हुर्काउन पनि सक्दैनौँ क्या। तब आँसु पुछ्दै लालीले भनिन्, ठिकै छ आमा, म जान्छु। यो संसार देखाउने भगवानले मलाई छोरा भएर किन नबनाइदिएको होला है आमा? यति धेरै दुःख त पाउनु पर्दैन थियो। रुँदै रुँदै उनी घर फर्किन्। जाने ठाउँ अन्त कहीँ थिएन। त्यसैले पनि लोग्ने र सासूको अत्याचार दुर्व्यवहार सहँदै उनी घरैमा बसिन्। एक रात बिर्खेले टन्न रक्सी खाएर आयो र नाना भाँती गाली गर्दै लाली र छोरी दुवैलाई पिट्न थाल्यो। उसलाई पिट्दा त सहेरै बसेकी थिए, तर छोरीलाई पनि कुट्न खोज्दा लालीले सहनै सकिन। उनले बिर्खेलाई पर हुत्याइदिइन् र भनिन्, मेरो छोरीलाई मात्र छोएर हेर त, तेरो हात साथ भाँच्दिन्छु बुझिस्? होस् न त, मेरो कर्म नै यस्तो भनेर तैँले जति पिटे पनि सहेर बसे, तर तैँले अति नै गरिस्। अब मेरो छोरीलाई तँ जस्तो पशुको छाया पर्न समेत म दिँदै दिन्न। न मलाई माइती चाहियो न यो घर नै।
मेरो छोरीलाई म जसरी भए पनि दुःख गरेर पाल्छु। त्यसो भए मेरो घरमा किन बस्छेस्? निस्केर गइहाल। आजै निस्की, अहिले नै गइहाल। जान्छु नि, त जस्तोसँग त मरे पनि बस्दिन म। बिर्खेले पनि कड्केर भन्यो। 2 वर्षे नानीलाई च्यापेर मुसलधारे पानीमा लाली सधैँको लागि त्यो घर छाडेर गइन्। त्यसको जाने ठाउँ कहाँ छ र? भोलि यहीँ आउँछे, सासूले ओठले पार्दै भनिन्। रातको समय मुसलधारे पानी दर्किरहेको थियो। लाली काखमा छोरी च्यापेर माइती र घरको बिचैमा पर्ने देउरालीको चौतारीमा आइपुगी। ए दैव, यो झरीले मेरो आँसु त पखाल्ला, तर यो मुटुभित्रको आलो घाउ कसरी निको पार्ला? माइती जाम भने दाजुले भाग खान आकी भन्छन्, घर फर्किम भने नाठोको छोरी भनेर लोग्नेले हामी आमा छोरी दुवैलाई मार्नै आँट्यो। यो संसारमा मेरो भन्नु त यो सानी छोरी मात्र रहेछ। नरौ छोरी नरौ, तिम्रो आमा अझै मरेकी छैन। लाली रुँदै चौतारोमा बस्छिन्। पानी पनि बिस्तारै थामियो। तब चौतारा नजिकै बस्ने हर्के बाले भन्न थाले, होइन, यो मध्यरातमा त्यो चौतारोमा रुने को? कोही कराएको सुनेपछि लाली झसङ्ग झस्किन् अनि जवाफ दिँदै भनिन्, हर्के बा, म हो लाली, बिर्खेको जहान। ए नानी तिमी पो? म त को रोको भनेर हेर्नको लागि बाहिरै आइपुगे। अनि यति राति कहाँ हिँडेकी त? कहीँ जान हिँडेकी होइन बा, मलाई त घरबाट लखेटिदिए। जसलाई आफ्नो सम्झे, जसलाई आफ्नो घर ठाने, आज उसैले मलाई पराई बनाइदियो बा। थाहा छैन बा, अब यो दुधे बच्चालाई लिएर म कहाँ जाउँ? लाली भक्कानिएर रुन थालिन्। नरो नानी नरो, त्यो बिर्खेको सन्तान नै बैगुनी छन्। के गर्नु, भाग्यमा यस्तै लेखेको रहेछ। अब रोएर समस्या समाधान हुँदैन। हेर, यो गाउँलेहरूले, यो समाजले तिमीलाई भोलि पहिलो गई घर बिगारी भन्ला, तर तिमी बलियो हुनुपर्छ है। सहर पस्यौ भने अर्काको भाँडा माझेर भए पनि यो छोरीलाई पाल्न सक्छौ। मेरो सल्लाह मान्छौ भने बरु सहरतिरै पस, यहाँ बस्यौ भने त तिम्रो फेरि त्यही गति हुन्छ। हर्के बाको कुराले लालीलाई झनै हौसला मिल्यो। उनी त्यो गाउँबाट निस्केर सहर पसिन्। नयाँ ठाउँ, नयाँ मान्छे, कहाँ बस्ने, के खाने, यो बिरानो ठाउँमा सुरुमा त लालीलाई निकै गाह्रो भयो। तर कोही कोही राम्रो मान्छेले उसको दुःख देखेर उसलाई ज्यामी काममा लगाइदिए। पछाडि बच्चै बोकेर भए पनि उसले काम गर्न थालिन्। बाफ्रे, शरीर थाकेर मर्नुहुन्थ्यो, तर उसलाई यसैमा सुख थियो। कमसेकम यहाँ उसले लोग्नेको पिटाइ त खानु पर्थेन। उनी दिन रात नभनिकन काम गर्थिन्। त्यति गर्दा बल्ल उसलाई दुई छाक खान र सहरमा बस्न पुग्थ्यो। बिस्तारै बिस्तारै दिनहरू बितिरहँदा, लाली, म तिमीलाई माया गर्छु, तिम्रो बच्चालाई पनि म आफ्नै बच्चा जस्तै माया गर्छु भन्ने पुरुषहरू लालीको जीवनमा नआएका होइनन्। तर लालीले त्यो कुराको वास्तै नगरिकन छोरी हुर्काउनतर्फ ध्यान दिइन्। निकै वर्षपछि लालीले गाउँकै फुलमाया दिदीलाई सहरमा भेटिन्। फुलमाया दिदी त्यहाँ जचाउन भनेर आएकी थिई। त्यो भेटमा उनीहरू धक फुकाएर रोए र दुःख साट्न थाले। लालीले त्यस रात आफू कसरी यो घरबाट निस्केको र यहाँसम्म कसरी आइपुगेको कुराहरू बताइन् र उता फुलमायाले कसरी लाली त्यो घरबाट हिँडेपछि महिना दिनभित्र बिर्खेले अर्की स्वास्नी ल्याएको, अनि पछि धेरै जाँड रक्सी खाएर बिरामी भई मरेको समेत कुरा सुनाइन्। हुन त लालीलाई बिर्खे जिउँदो हुँदा पनि मरेको बराबर नै थियो र अहिले साँच्चीकै बिर्खे मरेको खबर सुन्दा पनि लालीलाई केही फरक परेको थिएन। यो छोरीको कर्म, आँसुको धर्म, न माइतीको माया न घरको छाया। आखिर बाँच्नको लागि आफू नै दह्रो हुनु पर्दो रहेछ। फुलमाया पछि गाउँ नै फर्किन्। लाली भने सहरमै आफ्नो छोरीसँग रमाउँदै बस्न थालिन्। यसरी नै यो कथा यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई पनि यो कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अनि कथा सम्बन्धी केही प्रतिक्रियाहरू भएमा कमेन्ट बक्समा लेखिदिनुहोला।